सबैजना
हाई।
हलेसीको टुर,
यात्रा।
हलेसी दर्शन गर्न हिँडेको। हामी चाहिँ यो कुवाखोला भन्ने ठाउँमा आइपुगेका छौँ। यात्रा लगभग 4 घन्टाभन्दा माथि भइसक्यो। हाम्रो यता गुरुजी हुनुहुन्छ सन्तोष अधिकारी, जो दमदार पेलेर हिँड्नु भएको छ। बाटो सब अलिक खराब खराब बाटो छ, पहाडको अफरोड बाटो।
मस्त।
यता भान्जी, यता पछाडि बुवा मम्मीहरू, धेरैजना ताईहरू, सबैजना कतिजना छौँ हामी।
गाडी पहाडको बाटो पहाडको लागिसक्यो।
सबले एकचोटि युट्युबमा गएर क्लिक गरेर कविराज मगर भनेर चट्ट सर्च गरेर हेरिदिनु होला।
बुवा मन्दिर आइदिनु हेलो।
त्यसमा चाहिँ के हुँदो रहेछ।
गाडीमा हल्लिएको जस्तो भइरहेछ कि
तर हामी सुरक्षित छौँ कि कसैले मास्क पनि लगाएर हिँडेको छौँ।
धुलो एकदम परिरहेको छ।
सेनिटाइज चाहिँ गरेको छैनौँ, तर अलिक हामी चाहिँ फेरि अर्कै सेनिटाइज गर्छौँ, त्यही भएर पनि पर्दैन आवश्यक। दुधकोसीको किनारै किनारमा यात्रा छ हाम्रो हलेसीको। बारीको बाटो देखाइदिउँ भनेको कतापट्टि अलिक के भइरहेको छ, गाह्रो छ हौ, हामीलाई गाह्रो छ। यस्तो बाटो छ, बाटो चाहिँ यस्तो छ, पुरा खराब बाटो छ, धुलै बाटो। अबको यात्रा भनेको हाम्रो लगभग 3-4 घन्टाको अझै रहनेछ। दुधकोसी छ यता साइडमा, किनारै किनारै हिँडिरहेको छौँ। तर हाम्रो दुधकोसी चाहिँ फेरि एकदम सफा, पानी पनि भेटायो भने खाइदिइहाल्नु जस्तो छ। गाडी सानो भयो भने हामी मान्छे कति छौँ थाहा छ?
18 19 जना छौँ।
20जना पुग्नु लाग्यो होला।
19 जना छौँ। 19 अघि नै मैले गन्ती गरिसकेँ।
मेरो पनि नमस्कार
हामी कसरी एडजस्ट गरेर हिँडेको छौँ, म्यानेज गरेर,
19 जना छौँ।
कति गाह्रो गरेर हिँडेको छौँ। यो चाहिँ हाम्रो फ्यामिली तीर्थयात्रा हो, के गर्ने यस्तै हो
19जना।
के गर्छु के भने मेरो कानफलले अलिक बढ्यो जस्तो छ अनि अगाडि
समयको माग। तीर्थयात्रा भयो भने खानु के भन्नु पऱ्यो, भोलिले तीर्थयात्रा भन्दैन। हामी के अरे सेनिटाइज गरेर हिँडेको छौँ हामीले झन्। दुधकोसीको माछा र ब्रान्डेड सेनिटाइजर अघि सेनिटाइज गरेर हिँडेको छौँ हामी। अलिक यात्रा गर्नु छ हाम्रो। यता बाबाहरू पनि यता गाँजा पिउँदैछन्, छेउमा देखाउन चाहिँ पाइएन अलिक। दुधकोसी दुधकोसी दुधकोसी
किनारै किनार खतरा बाटो बनाएको रहेछ।
यहाँ अलिकति अफरोड छ जस्तो छ हेर्दा पनि। यहीँ दुधकोसी छ, यहीँ अलिक खराबी बाटो छ जस्तो छ,
त्यतै हो क्या, त्यतै हो क्या।
कति गाह्रो बाटो छ यहीँ दुधकोसी। गाह्रो छ, धेरै गाह्रो।
म यहाँ बारी होइन,
दुधकोसी त यहीँ छ नि फेरि। बा
बारी त माथि माथि
हाम्रो रिदमले के भनेको रे? कता छ रिदम?
के भन्नुभएको रे त हेर्नु त बाबालाई।
कहाँ छ हौ खै?
दुधकोसीमा के अरे पुरा माथि माथि पुग्दो रहेछ त
कता हो? पछाडि छ कि अगाडि छ क्यामेरा? ए हाई गर्दै रिदम,
ल हाई गरिदिनु हेलो भन्नु न।
I'm rhythm भन्दैन।
My name is Rhythm Magar भन न।
त्यो टोपी चाहिँ गर्मीमा किन लाग्यो रे?
अन्त यात्रा हलेसीसम्मको भन न।
हामी कहाँ गएको रे भाइ? हलेसी। हलेसीमा गएर के गर्ने?
बहिनी कहाँ छ? हाई गर्दै। हाई। कहाँ हिँडेको हामी? हलेसी किन गएको? हलेसी किन गएको?
दर्शन
दर्शन गर्न। ल हामी हलेसी हिँडेको होइन। अहिलेलाई पनि यति नै।